मजाले खेल्ने मिलेर आफ्नो पोजिसन आफू खेल्ने हो। त्यो मैले भने त साइड डिफेन्स खेल्ने मान्छे अनि जोतमा खेल्नु पाउँछु भने ए उयो गरेर ए म स्ट्राइकरै खेलिदिन्छु, मिडफिल्डै खेलिदिन्छु, कि भयो किपरै खेलिदिन्छु भन्नेहरू हुन्छ। त्यो चाहिँ नगर्ने, बरु बस्ने आफ्नो पोजिसन खेल्ने हो क्या। तिमीहरूले यो खेल्यो भने यो राम्रो देखायो भने हेर नगर कपमा तिमीहरूलाई स्यालेरी।
हाम्रो टोल कपको लागि ट्रेनिङ सुरु भइसकेको सम्पूर्ण युआइसी फ्यामिलीलाई जानकारी गराउँदछु। र हाम्रो कोचमा हुनुहुन्छ हाम्रो सन्तोष दाई र भाइहरू हुनुहुन्छ। टिम सेलेक्सन हुँदैन, मिलेर खेल्छ। अझै आधी आउनु बाँकी छ।
जुनले पनि भयो ल।
तान तान मिलन अर्पण नखोल्नु। यहीँ त यहाँ बस।
तपाईँ लिनुभयो एउटा? जमुना
B1 पर्यो। यता बिटु अलाम समाज कुन पर्यो हाम्रो? कहाँको पर्यो A1 त?
त्यही भएर यही जर्सीलाई फेरि अर्कोचोटि लाउनु मिल्छ।
अब होइन, तिमीहरू 200 पनि हाम्रो निस्किनु गाह्रो हुन्छ दाइ भन्छस् भने पनि ठिकै छ। त्यो
200 त निकाल्छ होला भाइ।
ल केटा ल दुर्गा दाईबाट जर्सी भयो लु, केटा टेन्सन नल्याऊ। तर
हाम्रो टोल उपाध्यक्ष, हाम्रो टोल उपाध्यक्षज्यूको कुराहरू सुन्नुहोस्।
अब योपालि लिएको जर्सी अब तिमीहरूलाई गेम परिराख्दाखेरि दाइ यस्तो गेम छ
हाम्रो खेलाडीहरू
भन्नु भने दाइहरूले दिइहाल्छ त।
ल हाम्रो सचिवज्यू,
होइन हाम्रो उपाध्यक्षको त
उपाध्यक्ष यता हाम्रो दाजु सचिव।
उपाध्यक्षलाई भनेको छ त।
आहा, फेरि दाइ फेरि यहाँ आउनु न दाइ फेरि।
कार्यक्रम समापन गर्ने भन्ने न।
यहाँ बोल्नु न बिचमा।
300 किन लियो, के को लागि?
सम्पूर्ण मेरा भाइ दाई मित्रता भतिज्नी अगाडि
होइन नभने त्यस्तो। खेलमा चाहिँ जोड्न भनेको। खेलमा चाहिँ अब हामीले कसरी लाँदैछौँ टोल समितिबाट कसरी खेल्ला हामीले?
नेता जस्तो नभन्नु। ल टोल समितिबाट चाहिँ हामीले जस हाम्रो टोल क्लब फुटबल हुन लागेकोले गर्दाखेरि हाम्रो चाहिँ अर्पण मिलन टोलबाट चाहिँ हाम्रो चाहिँ भाइहरूले जस राम्रो प्रतियोगिता लिन्छ, के अरे कस्तो प्रतियोगिता भन्दो रहेछ फेरि, प्रतियोगिता भाग लिने राम्रो लिन्छ होला जस्तो लागिरहेछ र सक्सेस पनि हुन्छ भनेर। तर हामीले चाहिँ यसो सहयोगहरू पैसा उठाउँदैछौँ। आज पहिलोपल्ट प्रदीप राईद्वारा हामीलाई 300 रुपियाँ रु 300 रुपियाँ चाहिँ हामीलाई प्रथम भनिरहेको छु। पहिलो प्रथम हाम्रो भाइबाट चाहिँ उद्घाटन हुन गइरहेको छ। यो चाहिँ हाम्रो जर्सीको लागि यो चाहिँ
ताली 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 ताली।
300 रुपियाँ। यो हेर्दाखेरि 300 रुपियाँ सानो देखिन्छ, तर 300 300ले यो 3 लाख पनि हुनसक्छ है।
या फेरि एकचोटि, फेरि एकचोटि, फेरि फेरि फेरि।
300को महत्त्व एकदमै
हस्तान्तरण, हस्तान्तरण म्यानेजरलाई, म्यानेजरलाई, म्यानेजरलाई।
र हामी अहिले चाहिँ टोल समिति मार्फत चाहिँ हाम्रो आउँदै गरेको टोल कप चाहिँ हामीले आयोजनामा के अरे भाग लिन गइरहेको छौँ र भाइहरू खेलाडीलाई एकदमै निखारेर हामीले जित्ने लक्ष्यले चाहिँ हामीले अहिले हामी एकदम लागि परेको हुनाले अब जर्सीको लागि हाम्रो उपाध्यक्षबाट
ल हामीले चाहिँ 300 रुपियाँ चाहिँ हामीले ल
ल फेरि ताली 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 ताली।
म्यानेजर साहबलाई हामीले दिएको छौँ। अनि उताबाट को को छ खेलाडीहरू? उज्जवल र तिमी हो?
हाम्रो अब लगभग 2 दिन बाँकी छ यही शनिबार, र भाइहरूको ट्रेनिङ एकदमै निरन्तरता तरिकाले गइरहेको छ। हाम्रो चाहिँ प्र्याक्टिस भइरहेको छ यसमा मिरमिरे फिल्डमा।
क्याप्टेन
खेलाडीहरू यहाँ छ क्याप्टेन,
यो त लामो भयो कि छिटो उयो सिलाइहाल्नु नि।
यसपालिको गाउँको इज्जत राख्नेहरू भाइहरूको अनुहार यहीँ छ।
केही हुँदैन हौ गेमको लाउँदा।
यस्तै छ हाम्रो बेलबारी 4 बुधबारे। यो आएछ त नि, हँ? अनि भाउजूले त होइन, भाउजूले त अनि नदिने भनेर खेदाइँदैछ त नि हाम्रो दुर्गे दाइहरू टोल समितिलाई त।
भोलि आएको नि, भोलि पनि आउँदैन, आज मात्रै आएको।
ल ठिक छ। हँ, ब्लक एउटा झिकिदिनु परेन, यत्रो केटाहरूले टोल कप उठाउनु आँटेको छ यार, अनि मेमोरी बनाइदिनु परेन केटाहरूको लागि, होइन त भाइ?
दाइको फेरि भ्लग दाइको भ्लग फुटबलको
अनि
आम क्याप्टेन।
क्याप्टेनको त्यति बेला धुलो चटाइ हुन्छ। यहाँ सुन, मैले कुरा गरिसकेको छु टोल समितिसँग हिजो होइन। अब जर्सीको कुरा अलिकति अप्ठ्यारो अप्ठ्यारो मान्दैछ। एक नम्बर पैसा ल्यायो कि ल्याएन सबैले? हुन्छ हुँदैन भनिहाल।
घरबाट दिएन हौ, घरबाट दिएन हौ।
ठिक छ नभन्नु ल।
यहाँ को को दिएन, म सोध्छु नि।
दुईजनाले दियो, सनी र प्रदीपले दियो। कलम भाइ के गर्ने कहिले?
तिमीहरू पनि हामी जस्तै हो,
हुन्छ हुँदैन भन्दिनँ भोलिसम्म, भोलिसम्म भाइ दिएन। अब हेर भोलिसम्म, किनकि समय छोटो भयो, भोलिसम्म पैसा भयो भने जर्सी आउँछ होइन, कलेक्सन भयो भने सबैले अब उताले पनि स्पोन्सरहरूले पनि अब त्यही त भनिरहेको छ, भोलि पर्सि भनेर। फर्स्ट गेम हामीले भएन भने बेतनाकै हामी जर्सी माग्छौँ होइन।
अन्त नाङ्गो चाहिँ माथि भेस्ट नलाउने, कटुरमा नलाउने,
अब हार्यो भने हारिहाल्यो, बेग्लै कुरो, हार्नेको त कुरै नगरौँ, जितिन्छ होइन।
पछाडि होइन उनीहरूले साइडले
नेक्स्ट स्टेपमा चाहिँ जर्सी आउँछ है, त्यसमा चित्त बुझाउनु। फर्स्ट गेम जसरी भए पनि म्यानेज त गर्नु पऱ्यो, फेरि हाम्रो फर्स्ट गेम भइदियो क्या, त्यसले गर्दा पनि अलिकति हामीलाई चाहिँ अलिक हाम्रो फर्स्ट गेमै पऱ्यो क्या, त्यही कारणले जर्सीले चाहिँ इमर्जेन्सी चाहिँ गर्नु सकिएन। अब टिम म्यानेज पनि हो, किनभने कति दिन लाग्यो राम्ररी। अब आज म फाइनल टिम म्यानेज भनिदिन्छु ल होइन, फाइनल हुन्छ आज, यहाँदेखि आउट कोही पनि हुँदैन। अब दाइलाई पनि बिच्किसकेको थियो हिजो तिमीहरूको गेम देखेर, दाइलाई पनि फकाउँदा फकाउँदा लिएर आएको थिएँ होइन। अब कोच नै बिच्केपछि फेरि भोलिको दिनमा तिमीहरूलाई पनि त्यही त हो, कन्ट्रोल गर्नु नभएपछि एक आपसमा त्यो हुन्छ। हाम्रो फर्मेटमा चाहिँ भाइहरू छ, यस्तो छ हाम्रो चाहिँ अब ओरिजिनल फर्मेट चाहिँ बनाएको छौँ अब खेलाडीहरू अब, र पर हाम्रो मिरमिरेकोहरू छ। आज चाहिँ फाइनल बनाएको र काफु यहाँ पुरा कोच गर्नुहुँदैछ, हाम्रो काफुले फर्मेट बनाउँदैछ कसरी खेल्ने के भनेर केटाहरूलाई मोटिभेट गरिरहेको छ। के भन्नु चाहनुहुन्छ दाइ अब हाम्रो यो टोल कपको खेलाडीहरू देखेर यत्रो अब 2-3 हामीले ट्रेनिङ गरायौँ भाइहरूलाई?
फ्युचरको अब भाइहरूलाई के भन्न चाहन्छु, अब डिसिप्लिनपूर्वक अब गेम राम्रोसँग खेलोस् भन्न चाहन्छु। त्यही हो, भाइहरूलाई अब दिइहालेको छ, तैँले पनि दिएको छस्, मैले पनि दिएको छु लेक्चरहरू। सबै प्लेयर भाइहरू छ, फुटबलको बारेमा नलेज भएको अब बुझ्छ होला। यसलाई चाहिँ रेगुलर हुनुपर्छ। टोल कप सकिएपछि चुपचाप बस्ने हो, रेगुलर हुनु पऱ्यो।
हो नि।
भोलि मेयर कप पनि छ, आउने पालामा राम्रो खेल्यो भने अब अरूहरूले पनि बोलाउँछ, क्लब आफ्नै लाग्यो त्यो सोच्नु पऱ्यो।
अनि हाम्रो यता फुच्चे टोलीहरू पनि छ नि होइन?
हाम्रो भाइ भविष्यको त्यही हो, हाम्रो प्लेयरहरू गएर यसो भिडियो पनि गर्दा हुन्छ।
अहिले यसलाई म
हाम्रो फ्युचरको भाइ भतिजहरू हाम्रो टोल कपको अब
है हाम्रो काफु डेन्जर छ, हाम्रो काफुको नलेज चाहिँ एकदम ठिक छ।
यहाँ उयो केटाहरूलाई पनि यसो तँलाई फुच्चेहरू पनि देखा।
यहाँ छ हाम्रो आउँदो फ्युचरको बुधबारे काकुमको खेलाडीहरू। गाइसहरू हाई भनिदेऊ। अब हाम्रो टोलीमा अब हाम्रो चाहिँ भोलि टोल गेम पहिलो म्याच छ। सो आज चाहिँ लास्ट भाइहरूलाई ब्रिफिङ दिनुपर्ने छ र म जाँदैछु। र आज चाहिँ हाम्रो हाम्रै गाउँमा यसो ट्रेनिङ दिने उद्देश्यले This is our village. हाम्रो गाउँ देख्न सक्नुहुन्छ। यता चाहिँ मेरो गाउँ घर बाटो। This is my मामा घर। This is our चोक। केटाहरू चाहिँ त्यहाँ ग्राउन्डमा पुगिसकेको छ, फोन गरेको गरेको थियो। Let's see. यो चाहिँ हाम्रो सन्देश दाइ हुनुहुन्छ। हाई भन्नु न। हाई भन्नु। गेट। यता हाम्रो पूर्ण दाइ हाई भनिदिनु। गेट। क्याप्टनको घर भनेर हामी अब इन्ट्री हुँदैछौँ ग्राउन्डतिर। केटाहरू खेल्दै रहेछ। ओ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, आँपको सिजन छ अहिले, निकै फलेको छ। ल सामनी कहाँ हिँड्नु भएको? कहाँ हिँड्नु भएको बाबासँग? के हो त्यो? आमामामा, तपाईँले पक्रिनु भएको हो?
हामीले पक्रायो
खोइ अनि यसो आउनु पर्दैन, अब यसो ब्रिफिङ हान्नु पऱ्यो नि त। यो चाहिँ हाम्रो एनसेलको टावर है, केटाहरू आइसकेको छ। यहाँ चाहिँ मेरो भतिज छ।
बेतानाले खोज्दैन अरे त, खोज्दैन तिनीहरू कहिले त्यस्तो गर्दैन अरे क्या।
हाँ
के चाहिँ
मेडल हान्ने बेलामा चाहिँ दिनु पर्ला जस्तो छ। भनेन को को छुट्यो? प्रशान्त भाइ विङ्स छ नि होइन, प्रदीप भाइ स्ट्राइकर, उज्जवल भोलिको अप्सनमा, सनम अहिले आएको छैन, अनि सन्देश यता भइगयो, सनिर भइगयो, अनि
म छुट्टिएको छु।
असिम भइगयो भइगयो भइगयो
असिम, वरदान भाइ, अब राज भाइ, अनि एसल भाइ, सोनाम, अनि बबिन भाइ किपर।
भइगयो त। आउँछ भोलि।
किन आएन किपर? ए भर्खर आएको नि। अब सब्सटिट्युटमा राखेको भने चाहिँ एलन छु होइन, अरे म छँदैछु, म हटाइदिँदा हुन्छ। सन्तोष अनि निलेश भाइ छ। अनि अब मेन कुरा भनेको प्रशान्त भाइ तिम्रो के हो भन त, तिमी गेम छिरिहाल्छौ है सुरुमै, राष्ट्रगाना फुल, तिमी फुलको लागि स्टामिना है।
के खेल्छौ भन? फुल फुल खेल्ने हो तिमीहरू
अब हामीले प्रशान्त भाइ लेफ्टको विङ्स याद राख, प्रदीप भाइ स्ट्राइकर आउँछ खेल्नु एउटा कि
म त स्ट्राइकर र ढोक्काले खेल्छु नि।
डिफेन्सिङ भन्दैछु,
डिफेन्सिङै हो दाइ,
डिफेन्स छ क्या।
डिफेन्सिङ मिड।
यसो नि त म झर्दै खेल्छु नि त, म अगाडि बढ्छु, म झर्दै खेल्छु।
त्यही त भनेको त
अनि त्यही त हो त नि, त्यसको कामै त त्यही हो नि।
आत्मा भाइले झर्दै खेल्यो भने त 5 मिनटमा।
अनि वरदान भाइ लेफ्टको भइगयो होइन, लेफ्टको डिफेन्स भइगयो, राज भाइ भयो, एसल भाइ भइगयो, अनि सोनाम राइटको भयो, अनि बबिन भाइ किपर भयो होइन।
हट,
एसल भाइ चाहिँ तिमी
त्यो त अफ साइडमा आएको रेकर्ड नै छैन।
उता मलाई उता राख्नु नि दाइ, मलाई पल्लोपट्टि राख्नु नि, पल्लोपट्टि
यो भाइले खै अप्ची माग्दैन क्या यो भाइ। अब हेर न भाइ तिमी।
लाइसम्यान हुन्छ त त्यहाँ त।
देब्रेतिर।
अनि भाइ
म बल दिँदिनँ क्या, म तिमीलाई यता झारिदिन्छु क्या, कुद्नु सक्नु पर्यो क्या।
भन्नुभएको थियो होइन, अस्ति नै हामी चढेको अनि अब धुले चढौ
अनि एकचोटि रोक्ने ठोकिहाल्ने कि क्रस झार्ने।
आउट साउट गएपछि बाल भएन।
पर भाइ चाहिँ अलिक ठिकिहाल्यो ल।
र हाम्रो फर्मेटहरू सबै रेडी भइसकेको छ, यहाँ नाम लिस्टहरू सबै रेडी भइसकेको छ। अब भोलिको तयारीमा केटाहरूको यहाँ नाम रेडी भइसकेको छ।
यो अहिले लिग नगर्नु हाम्रो फेरि उयो थाहा भयो भने
के ए हाम्रो फेरि त्यस्तो।
ए यस्तो यस्तो केटाहरूको भन्दै
अब भोलि एकैचोटि हामी तपाईँहरूलाई देखाउनेछौँ कस्तो के हुन्छ भन्ने कुराहरू गेम।
कुन बाटो जाने, कहाँनिर कुन बाटो जाने के भन्छ त मलाई।
र आज हाम्रो गेम छ, त्यही भएर आज चाहिँ हाम्रो प्लेयर्सहरू सबै रेडी छ, जाने गइसकेको छ। मैले त्यत्रो भनेको ब्रिफिङ छ है, आज
कुन बाटो जाने हो?
मलाई के थाहा अब रोडै रोड होला सजिलो यतै होला।
नजाऊ है सँगै जानु भनेर। त्यहाँ मैले सफारी दुईवटा मगाइरहेको छु भन्छु नि, को को छ सबैलाई बोलाउ त चोकमा।
यो सफारी मगाएको छ यतिबाट आउनु अब।
यता टोल समितिकोहरू पनि रेडी भइरहेछ। आज सबै तयारी हो नि, फुल तयारी होइन?
उही
स्ट्राइकर क्याप्टन यहाँ हुनुहुन्छ हाम्रो, ठिक छ नि होइन आज?
थाहा छ त अनि तपाईँलाई थाहा छ त अनि।
ठिक छ।
के के भनिदिउँ
के छ
तिमीहरूको गेममा मैले दुईवटा तिनवटा यो खेल्नु चाहिँ खेल्दो रहेछ, राम्रै खेल्दो रहेछ होइन, यो खेल्दो रहेछ, राम्रै खेल्दो रहेछ, तर यसको गेम अलिक लेजी
क्याप्टन?
त्यो त त्यहाँ मात्र हो।
होइन, अलिकति फिल्डमा गएपछि अलिक पावरमा खेल्नुपर्छ।
हाम्रो चाहिँ केटाहरू बल्ल बल्ल भेला हुँदैछ, यहाँ ब्रिफिङ भइरहेछ।
उठाएर लिएर आएको है, कस्तो हालतबाट उठाएर ल्याएको।
बारीमा हग्दाखेरि नखेलेर आएको यस्तो हुन्छ, खेलेर आएको
यो डिजाइन चाहिँ एउटै भयो, कलर चाहिँ अर्कै जस्तो देखिन्छ त आबाले यार, के हो यार?
खेलेको खेलेको गरेर क्या
यता टिटिक्क टल्केको छ।
एक दिन खेल्ने, चट्ट धुने, रातका रात।
अनि यता हाम्रो उपाध्यक्षज्यू आउनुभयो।
त्यस्तो हुन्छ र
यो चाहिँ के हो यो?
अर्कै क्लबको हो त्यो।
यो जर्सी कसले किन्दै खास यो?
साथी ग्लुकोज 5 प्याकेट अनि पानी त्यति भए हुन्छ।
अनि 111 त कटेन अनि।
होइन, टोल समिति टोटल जम्मा। अब दुर्गे दाईसँग कुरा गर, सोनम दाईसँग गर।
अनि उता जर्सी चाहिँ पैसा चाहिँ कसले दिन्छ त्यहाँको चाहिँ?
कहाँको?
जर्सीको चाहिँ
त्यहाँको त टोल समितिले नै हो, त्यति चाहिँ गर्नु पर्यो भनेको।
टोल समिति।
अनि पछि फेरि केटाहरूले फर्स्ट प्राइज उठाउँदा फेरि हल्का ट्रफी फेरि, टोल समिति फेरि नआउनु नि फेरि 10।
हल्का आँटेछ केटाहरूले जित्छ होला होइन। ल हिँड जाऊ लु, तिमी गइसक्यो त।
ल अब जानुपर्छ। खोइ सन्तोष दाई सफारी खोइ त हौ, बोय दाई पनि बोलाएको यार सफारी वेटिङमा। अब एकैचोटि ग्राउन्डमा गेम है त।
ग्लुकोज देखाइदिनु नि।
अरे ग्लुकोजमा आएको जीवन जल छ त, देखाइदेऊ न साथी यार, देखाउ न, जीवन जल छ त नि ग्लुकोजको ठाउँमा।
फुटबल खेल्दा जीवन जल खानुहोस्, स्वस्थ रहनुहोस्।
स्पोर्ट्स गेम खेल्दा जहिले पनि जीवन
यो के अरे गोल खेल्दाखेरि हक्स नआओस् क्या।
हामी चाहिँ अब गेमको लागि फिल्ड आइसकेको छौँ। हाम्रो एलन भाइ को हो फेरि यता?
यता सानो बुनु
कसको?
दाइ बेतानाको जर्सी लगाएर बेताना हराउने हो।
ए कुरा त सही गर क्या हो, त्यही हान्नुपर्छ। हाम्रो मिलन टोल अर्पणको ग्याङहरू यहाँ छ हाम्रो फिल्ड। फिल्डमा अब चट्ट केटाहरूले धोपिदिइहाल्ने रहेछ। ठिक छ नि होइन हाम्रो मेन डिफेन्सको?
एकदम दाइ,
आज त ठेक्नु नि होइन, तिम्रै उयसमा छ नि फेरि, आँचमा छ सबै यहाँ फेरि बोल्छेन हो।
मजाले दाइ, ल मेरो दाइ राजा दाइ भन्नु दाइ, त्यो मेरो मात्रै होइन। क्याप्टेनलाई एक दुई शब्द।
आँच फेरि यो जर्सी निलो दिएको ठिकै छ। खै यता हेर्नु त जर्सी केटाहरूले अब बेतानाकै अब एकछिनको लागि आजको गेम।
820 8।
अर्को बेनार युनिट चाहिँ होइन है, यो चाहिँ हामीसँग जर्सी नभएर चाहिँ यस्तो हो, पैँचोमा आएको
यो चाहिँ यस्तो ल, उनीहरू चाहिँ यस्तो, यो चाहिँ हाम्रो जितेर हो क्या दाइ, यो भनेको जितेर आफ्नै जर्सी लाउने हो क्या दाइ, जितेर यो।
गेट।